कल्पना गर्नुहोस्, संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश, विश्वको दोस्रो ठुलो अर्थतन्त्र र तीव्र गतिमा आधुनिक बन्दै गएको एउटा सेना। पछिल्ला केही वर्ष यता चीनले आफ्नो सैन्य शक्ति बढाएको समाचार लगभग हरेक महिना अन्तर्राष्ट्रिय सञ्चार माध्यममा देखिन्छ। नयाँ युद्धपोत समुद्रमा उतारिएको खबर, अत्याधुनिक लडाकु विमानको परीक्षण, ताइवान वरिपरि लगातार सैन्य अभ्यास, दक्षिण चीन सागरमा बढ्दो गतिविधि र हाइपरसोनिक क्षेप्यास्त्रको विकास, यी सबै घटनाले एउटा ठुलो प्रश्न उठाएको छ। आखिर चीन किन यति तीव्र गतिमा आफ्नो सेना परिवर्तन गरिरहेको छ? के यो केवल आफ्नो सुरक्षा मजबुत बनाउनका लागि हो वा यसले भविष्यमा विश्व शक्तिको सन्तुलन नै परिवर्तन गर्न सक्छ? आजको यो डकुमेन्ट्रीमा हामी चीनको नयाँ सैन्य रणनीतिलाई तथ्यका आधारमा बुझ्ने प्रयास गर्नेछौँ। हामी कुनै अफवाह, अनुमान वा सनसनीपूर्ण दावी गर्ने छैनौँ, बरु विश्वसनीय सार्वजनिक स्रोत, अन्तर्राष्ट्रिय अनुसन्धान संस्था, सुरक्षा विशेषज्ञ र सरकारी विवरणका आधारमा चीनको सैन्य परिवर्तन वास्तवमा कति ठुलो छ भन्ने बुझ्नेछौँ। सन् 2012मा सी जिनपिङ चीनको सर्वोच्च नेतृत्वमा पुगेपछि उनले एउटा स्पष्ट लक्ष्य सार्वजनिक रूपमा अघि सारे। यो लक्ष्य थियो चिनियाँ जनमुक्ति सेनालाई अर्थात् पीएलएलाई आधुनिक, उच्च प्रविधियुक्त र कुनै पनि सम्भावित ठुलो द्वन्द्वका लागि तयार बनाउने। त्यसयता चीनले आफ्नो रक्षा बजेट लगातार बढाउँदै आएको छ। अन्तर्राष्ट्रिय अनुसन्धान संस्था सिप्रीका अनुसार चीन अहिले अमेरिकापछि विश्वको दोस्रो ठुलो रक्षा खर्च गर्ने देश हो। तर यो खर्च केवल सैनिकको सङ्ख्या बढाउनका लागि मात्र गरिएको होइन। यसको मुख्य उद्देश्य नयाँ प्रविधि, आधुनिक हतियार, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, साइबर युद्ध, अन्तरिक्ष क्षमता र लामो दूरीसम्म प्रहार गर्न सक्ने क्षमताको विकास गर्नु रहेको देखिन्छ। पहिलेको चीनको सेना मुख्य रूपमा विशाल थल सेनामा आधारित थियो। लाखौं सैनिक, ठूलो सङ्ख्यामा ट्याङ्क र परम्परागत युद्धका लागि तयार संरचना नै उसको बलियो पक्ष मानिन्थ्यो। तर पछिल्लो दशकमा यो सोच परिवर्तन भएको देखिन्छ। अहिले चीनको प्राथमिकता केवल धेरै सैनिक राख्नु होइन, बरु छिटो निर्णय गर्न सक्ने, एउटै समयमा स्थल, समुद्र, आकाश, साइबर र अन्तरिक्षमा संयुक्त रूपमा सञ्चालन गर्न सक्ने आधुनिक सेना निर्माण गर्नु हो। यस परिवर्तनको केन्द्रमा रहेको संस्था हो पीएलए अर्थात् चिनियाँ जनमुक्ति सेना। यो धेरै देशको सेना जस्तो प्रत्यक्ष रूपमा सरकार अन्तर्गत मात्र सञ्चालन हुने संस्था होइन। सार्वजनिक संरचना अनुसार यसको सर्वोच्च नियन्त्रण चिनियाँ कम्युनिस्ट पार्टीको केन्द्रीय सैन्य आयोग मार्फत हुन्छ। त्यसैले चीनमा सेना र राजनीतिक नेतृत्व बीचको सम्बन्ध धेरै नजिक मानिन्छ। पीएलए को संरचना पनि निकै ठुलो छ। यसमा थल सेना, नौसेना, वायुसेना, रकेट फोर्स र रणनीतिक समर्थनसँग सम्बन्धित विभिन्न शाखाहरू समावेश छन्। विशेष गरी रकेट फोर्सले चीनको लामो दूरीका क्षेप्यास्त्र र आणविक प्रतिरोध क्षमताको जिम्मेवारी सम्हाल्छ। रणनीतिक समर्थनसँग सम्बन्धित संरचनाले साइबर सुरक्षा, अन्तरिक्ष प्रणाली, उपग्रह, विद्युतीय युद्ध र सूचना सञ्चालन जस्ता नयाँ क्षेत्रहरूमा काम गर्ने उद्देश्य राखेको सार्वजनिक विवरणहरूमा उल्लेख गरिएको छ। विश्लेषकहरूका अनुसार चीनले भविष्यको युद्ध केवल बन्दुक र ट्याङ्कले मात्र जितिँदैन भन्ने निष्कर्ष निकालिसकेको देखिन्छ। भविष्यको युद्धमा सूचना, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, साइबर आक्रमण, उपग्रह नियन्त्रण र लामो दूरीका सटिक क्षेप्यास्त्रले निर्णायक भूमिका खेल्न सक्छन् भन्ने मूल्याङ्कन चीनको सैन्य सुधारमा पनि झल्किन्छ। यही कारणले पछिल्ला वर्षहरूमा चीनले एकपछि अर्को आधुनिक हतियारतर्फ केन्द्रित छ, किनकि चीनले ताइवानलाई आफ्नो भूभागको हिस्सा मान्ने नीति दोहोर्याउँदै आएको छ भने ताइवानमा लोकतान्त्रिक रूपमा निर्वाचित सरकारले आफ्नै प्रशासन सञ्चालन गरिरहेको छ। यही राजनीतिक विवादका कारण पछिल्ला वर्षहरूमा ताइवान वरिपरि चीनका सैन्य अभ्यासहरू उल्लेखनीय रूपमा बढेका छन्। सार्वजनिक रूपमा चीनले यस्ता अभ्यासलाई आफ्नो सार्वभौम सत्ता, तर अमेरिका, जापान र धेरै पश्चिमी विश्लेषकहरूले यस्ता अभ्यासलाई सम्भावित सैन्य दबाव र शक्ति प्रदर्शनका रूपमा व्याख्या गरेका छन्। यही कारणले अहिले इन्डो प्यासिफिक क्षेत्र विश्वकै सबैभन्दा संवेदनशील सुरक्षा क्षेत्रमध्ये एक मानिसकट निम्त्याउन सक्ने सम्भावना रहेको धेरै सार्वजनिक मूल्याङ्कनहरूले औँलाएका छन्। तर चीनको सैन्य रणनीतिलाई बुझ्न केवल सैनिक र हतियार हेरेर पुग्दैन। यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो आधुनिक प्रविधिमा आधारित युद्धको तयारी। आजको समयमा युद्ध केवल सीमामा खटिएका सैनिकहरूबीच हुने भिडन्त मात्र होइन। यदि कुनै ठुलो द्वन्द्व सुरु भयो भने पहिलो प्रहार।
क्षेप्यास्त्रबाट हुन सक्छ, दोस्रो साइबर आक्रमणबाट, तेस्रो उपग्रह प्रणालीमाथि र त्यसपछि मात्र परम्परागत सेना मैदानमा देखिन सक्छ। यही कारणले चीनले आफ्नो सैन्य आधुनिकीकरणलाई पाँचवटै क्षेत्रमा एकैसाथ अघि बढाइरहेको देखिन्छ। सबैभन्दा धेरै चर्चा हुने हतियारमध्ये हाइपरसोनिक क्षेप्यास्त्र पनि एक हो। सार्वजनिक रूपमा उपलब्ध जानकारी अनुसार हाइपरसोनिक क्षेप्यास्त्र अत्यन्त उच्च गतिमा उड्ने र उडानको क्रममा दिशा परिवर्तन गर्न सक्ने क्षमताका कारण परम्परागत प्रतिरक्षा प्रणालीका लागि चुनौतीपूर्ण मानिन्छ। विशेषज्ञहरूका अनुसार यस्तो प्रविधिको उद्देश्य केवल धेरै टाढासम्म पुग्नु मात्र होइन, सम्भावित प्रतिरक्षा प्रणालीलाई छल्नु पनि हो। यद्यपि कुनै पनि देशले सार्वजनिक रूपमा घोषणा गरेको सबै प्राविधिक क्षमतालाई स्वतन्त्र रूपमा पुष्टि गर्न सधैँ सम्भव हुँदैन। त्यसैले सुरक्षा विशेषज्ञहरूले यस्ता दाबीलाई सावधानीपूर्वक मूल्याङ्कन गर्ने गरेका छन्। त्यसैगरी चीनले आफ्नो नौसेनामा पनि अभूतपूर्व लगानी गरिरहेको देखिन्छ। पछिल्ला वर्षहरूमा नयाँ विमानवाहक जहाजहरू निर्माण भएका छन्, ठूला विनाशक युद्धपोतहरू सेवा प्रवेश गरेका छन् र लामो दूरीसम्म सञ्चालन गर्न सक्ने आधुनिक पनडुब्बीहरूको विकास पनि जारी रहेको सार्वजनिक विवरणहरूमा उल्लेख छ। धेरै विशेषज्ञहरूका अनुसार चीनको उद्देश्य केवल आफ्नै समुद्री सीमाको रक्षा गर्नु मात्र होइन, आवश्यक परे धेरै टाढासम्म समुद्री शक्ति प्रदर्शन गर्न सक्ने क्षमता पनि निर्माण गर्नु हो। वायुसेनातर्फ पनि चीनले नयाँ पुस्ताका स्टेल्थ लडाकु विमानहरू विकास गरिरहेको छ। स्टेल्थ प्रविधिको मुख्य उद्देश्य रडारबाट सजिलै पत्ता नलाग्ने गरी सञ्चालन गर्नु हो। यस बन्न सक्ने भएकाले चीनले यस क्षेत्रमा पनि तीव्र अनुसन्धान गरिरहेको मानिन्छ। युद्धको अर्को महत्त्वपूर्ण क्षेत्र साइबर संसार हो। आज कुनै देशको विद्युत प्रणाली, सञ्चार नेटवर्क, बैंकिङ प्रणाली, सरकारी सर्भर वा सैन्य सञ्चार प्रणालीमाथि साइबर आक्रमण भयो भने त्यसको प्रभाव बन्दुक चल्नु अघि नै देखिन सक्छ। यही कारणले धेरै सुरक्षा प्रतिवेदनहरूले चीनलाई साइबर क्षमतामा ठूलो लगानी गर्ने देशहरूमध्ये एक मानेको छन्। चीनले भने सार्वजनिक रूपमा आफू साइबर सुरक्षाको पक्षमा रहेको बताउँदै आएको छ, तर अमेरिका र केही पश्चिमी देशहरूले साइबर गतिविधिका विषयमा बारम्बार चिन्ता व्यक्त गरेका छन्। यस्ता आरोपहरूबारे चीनले प्राय अस्वीकार गर्दै आएको छ। अन्तरिक्ष पनि अहिले नयाँ प्रतिस्पर्धाको क्षेत्र बनेको छ। आधुनिक सेना उपग्रह बिना प्रभावकारी रूपमा सञ्चालन गर्न कठिन हुन्छ। सञ्चार, नेभिगेसन, मौसम जानकारी, क्षेप्यास्त्र मार्गनिर्देशन र युद्ध क्षेत्रको निगरानी सबैमा उपग्रहको ठूलो भूमिका हुन्छ। यही कारणले चीनले अन्तरिक्ष कार्यक्रममा पनि तीव्र लगानी गरिरहेको छ। सार्वजनिक रूपमा चीनले नयाँ उपग्रह प्रक्षेपण, चन्द्र अभियान र अन्तरिक्ष स्टेसन निर्माणमा उल्लेखनीय प्रगति गरेको छ। विशेषज्ञहरूका अनुसार यस्ता नागरिक कार्यक्रमसँगै अन्तरिक्षमा सैन्य सहयोग पुर्याउने क्षमता पनि विस्तार भइरहेको हुन सक्छ। अब प्रश्न उठ्छ, चीनले यति धेरै शक्ति किन निर्माण गरिरहेको छ? यसको उत्तर एउटै छैन। चीनको आधिकारिक भनाइ अनुसार देशको सार्वभौम सत्ता, राष्ट्रिय सुरक्षा, समुद्री हित र विकासको रक्षा गर्नु यसको प्रमुख उद्देश्य हो। तर अमेरिका, जापान, ताइवान, अस्ट्रेलिया र केही युरोपेली देशका सुरक्षा विशेषज्ञहरूले यसलाई इन्डो पेसिफिक क्षेत्रमा चीनको प्रभाव विस्तार गर्ने दीर्घकालीन रणनीतिका रूपमा पनि हेर्छन्। यही फरक दृष्टिकोणका कारण अहिले विश्व राजनीतिमा विश्वासको सङ्कट बढिरहेको देखिन्छ। यस सम्पूर्ण रणनीतिक प्रतिस्पर्धाको केन्द्रमा एउटा नाम बारम्बार आउँछ, ताइवान। चीनले ताइवानलाई आफ्नो अभिन्न भूभाग माने पनि ताइवानमा आफ्नै सरकार, आफ्नै सेना र आफ्नै लोकतान्त्रिक प्रणाली सञ्चालन भइरहेको छ। यही कारणले ताइवान वरिपरि हुने प्रत्येक सैन्य अभ्यास, प्रत्येक युद्धपोतको गतिविधि र प्रत्येक लडाकु विमानको उडानलाई विश्वभरका सञ्चार माध्यमले निकै नजिकबाट नियाल्ने गरेका छन्। धेरै सुरक्षा विशेषज्ञहरूका अनुसार अहिलेको सबैभन्दा ठूलो चुनौती युद्ध सुरु हुनु होइन, बरु कुनै सानो गलत अनुमानले अनावश्यक सैन्य टकराव निम्त्याउने जोखिम हो। त्यसैले ताइवान जलमाध्यम अहिले विश्वकै सबैभन्दा संवेदनशील रणनीतिक क्षेत्रमध्ये एक मानिन्छ। ताइवानको विषयलाई अझ गहिराइमा बुझ्न चीनको दृष्टिकोण पनि बुझ्न आवश्यक छ। सन् 1949मा चिनिया गृहयुद्ध समाप्त भएपछि मुख्य भूमिमा जनवादी गणतन्त्र चीन स्थापना भयो भने राष्ट्रवादी सरकार ताइवानमा सरेर त्यहाँबाट शासन सञ्चालन गर्न थाल्यो। त्यसयता बेजिङले ताइवानलाई आफ्नो अभिन्न भूभाग मान्दै आएको छ। चीनको आधिकारिक नीति अनुसार भविष्यमा कुनै न कुनै रूपमा पुनः एकीकरण हुनुपर्छ। तर ताइवानमा बसोबास गर्ने धेरै नागरिकले आफ्नो वर्तमान लोकतान्त्रिक प्रणाली र सुशासनलाई निरन्तर कायम राख्न चाहेको विभिन्न जनमत सर्वेक्षणहरूले देखाएका छन्। यही फरक दृष्टिकोण नै आजको तनावको मुख्य कारण बनेको छ। पछिल्ला केही वर्षमा ताइवान वरिपरि चिनिया सैन्य गतिविधि उल्लेखनीय रूपमा बढेको छ। सार्वजनिक रूपमा उपलब्ध तथ्य अनुसार चिनिया लडाकु विमानहरूले ताइवान नजिकका क्षेत्रमा बारम्बार उडान भर्ने, युद्धपोतहरूले संयुक्त अभ्यास गर्ने र ठूलो स्तरका सैन्य अभ्यास सञ्चालन गर्ने क्रम बढेको छ। चीनले यस्ता गतिविधिलाई नियमित सैन्य अभ्यास र राष्ट्रिय सार्वभौम सत्ताको रक्षा गर्ने कार्य भनेको छ। तर ताइवान र उसको साझेदार देशहरूले यसलाई बढ्दो सैन्य दबावको रूपमा हेरेका छन्। यही कारणले अमेरिका पनि यस क्षेत्रमा निरन्तर सक्रिय देखिन्छ। अमेरिकाको आधिकारिक नीति लामो समयदेखि एक चीन नीतिमा आधारित भए पनि उसले ताइवानले आफ्नो रक्षा क्षमता विकास गर्न सहयोग गर्दै आएको छ। अमेरिकी युद्धपोतहरू अन्तर्राष्ट्रिय कानुन अनुसार ताइवान जलमाध्यममा हुँदै आवत जावत गरेका छन्। चीनले भने यस्ता गतिविधिलाई बाह्य हस्तक्षेप भन्दै विरोध गर्ने गरेको छ। यसरी एउटै क्षेत्रमा दुई शक्तिशाली सेनाको नियमित उपस्थितिले सानो गल्ती पनि ठूलो सङ्कटमा बदलिन सक्ने सम्भावना बढाउने विशेषज्ञहरूको भनाइ छ। ताइवान मात्र होइन, दक्षिण चीन सागर पनि अहिले विश्वको सबैभन्दा विवादित समुद्री क्षेत्रमध्ये एक हो। यो समुद्री मार्गबाट विश्व व्यापारको ठूलो हिस्सा आवत जावत गर्छ। ऊर्जा आपूर्ति, व्यापारिक जहाज र अन्तर्राष्ट्रिय समुद्री यातायातका लागि यसको अत्यन्त ठूलो महत्त्व छ। यही क्षेत्रमा चीन, फिलिपिन्स, भियतनाम, मलेसिया, ब्रुनाई र ताइवानले विभिन्न भागमा दावी गर्दै आएका छन्। चीनले आफ्नो ऐतिहासिक अधिकार भएको दावी गर्दै केही क्षेत्रमा कृत्रिम टापु निर्माण गरेको छ र त्यहाँ बन्दरगाह, धावन मार्ग तथा अन्य पूर्वाधार विकास गरेको सार्वजनिक उपग्रह तस्बिरहरूमा देखिन्छ। फिलिपिन्स र चीनबीच पछिल्ला वर्षहरूमा दक्षिण चीन सागरमा धेरै पटक तनावपूर्ण अवस्था सिर्जना भएको छ। दुवै देशका तटरक्षक जहाजहरू आम्ने सामने भएका घटना, पानीको फोहोर प्रयोग गरिएको आरोप, समुद्री अवरोध र गस्तीका विषयमा अन्तर्राष्ट्रिय समाचारहरू बारम्बार प्रकाशित भएका छन्। अमेरिका र केही अन्य देशहरूले फिलिपिन्सलाई समर्थन गर्दै अन्तर्राष्ट्रिय कानुन अनुसार समुद्री स्वतन्त्रताको पक्षमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। चीनले भने आफ्ना गतिविधि वैधानिक भएको दावी गर्दै आएको छ। यता जापानले पनि चीनको बढ्दो सैन्य क्षमतालाई निकै गम्भीर रूपमा अध्ययन गरिरहेको छ। विशेष गरी पूर्वी चीन सागर क्षेत्रमा हुने गतिविधि, मिसाइल परीक्षण र ताइवान वरिपरिको अवस्था जापानको राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष रूपमा जोडिएको मानिन्छ। त्यसैले जापानले पछिल्ला वर्षहरूमा आफ्नो रक्षा बजेट बढाएको छ, लामो दूरीका प्रतिकारात्मक क्षमता लगानी गरेको छ र अमेरिकासँगको सुरक्षा सहकार्यलाई अझ बलियो बनाएको छ। भारतले पनि चीनको सैन्य आधुनिकीकरणलाई नजिकबाट हेरिरहेको छ। हिमालय क्षेत्रमा रहेका सीमा विवाद, इन्डो प्यासिफिक क्षेत्रमा शक्ति सन्तुलन र समुद्री सुरक्षाका कारण भारतले आफ्नो सेना आधुनिकीकरणलाई तीव्र बनाएको छ। अस्ट्रेलिया र फिलिपिन्सले पनि अमेरिका, जापान तथा अन्य साझेदार राष्ट्रहरूसँग संयुक्त सैन्य अभ्यास बढाउँदै लगेका छन्। विश्लेषकहरूका अनुसार यी सबै गतिविधिले इन्डो प्यासिफिक क्षेत्रलाई विश्वको सबैभन्दा प्रतिस्पर्धात्मक सुरक्षा क्षेत्रमा परिणत गरिरहेको छ। यसरी हेर्दा चीनको सैन्य रणनीति केवल आफ्नै सीमाभित्र सीमित विषय बनेको छैन। यसको प्रभाव पूर्वी एसिया, दक्षिण पूर्वी एसिया, प्रशान्त क्षेत्र र विश्व व्यापारसम्म फैलिएको छ। यही कारणले अहिले चीनले सार्वजनिक गर्ने प्रत्येक नयाँ हतियार, प्रत्येक सैन्य अभ्यास र प्रत्येक रणनीतिक निर्णयलाई विश्वभरका सुरक्षा विशेषज्ञहरू निकै गम्भीर रूपमा अध्ययन गर्ने गरेका छन्। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, के चीन र अमेरिका वास्तवमै नयाँ शीत युद्धतर्फ अघि बढिरहेका छन्? धेरै अन्तर्राष्ट्रिय विश्लेषकहरूका अनुसार अहिलेको प्रतिस्पर्धा विगतको अमेरिका सोभियत सङ्घबीचको शीत युद्धसँग पूर्ण रूपमा मिल्दैन, तर सैन्य, आर्थिक, प्रविधि र प्रभाव विस्तारको हिसाबले निकै गम्भीर प्रतिस्पर्धा अवश्य देखिन्छ। आज दुवै देश कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, साइबर सुरक्षा, अन्तरिक्ष, समुद्री शक्ति, क्षेप्यास्त्र प्रणाली र अत्याधुनिक आधुनिक प्रविधिमा एक अर्काभन्दा अगाडि जाने प्रयास गरिरहेका छन्। अमेरिकाले चीनलाई आफ्नो सबैभन्दा ठूलो दीर्घकालीन रणनीतिक प्रतिस्पर्धीका रूपमा वर्णन गर्दै आएको छ। अमेरिकी रक्षा मन्त्रालयका सार्वजनिक प्रतिवेदनहरूमा चीनले आफ्नो सैन्य क्षमता तीव्र गतिमा विस्तार गरिरहेको उल्लेख गरिएको छ। त्यसको जवाबमा अमेरिकाले पनि इन्डो प्यासिफिक क्षेत्रमा आफ्ना सैनिक युद्धपोत, लडाकु विमान र मिसाइल प्रतिरक्षा प्रणालीलाई थप सुदृढ बनाउँदै गएको छ। जापान, दक्षिण कोरिया, फिलिपिन्स, अस्ट्रेलिया र अन्य साझेदार राष्ट्रहरूसँग संयुक्त सैन्य अभ्यासको सङ्ख्या पनि उल्लेख छ। यता चीन र रुसबीचको सम्बन्ध पनि पछिल्ला वर्षहरूमा थप नजिकिएको देखिन्छ। दुवै देशले संयुक्त सैन्य अभ्यास, रणनीतिक गस्ती र उच्च स्तरीय सैनिक भेटघाटलाई निरन्तरता दिँदै आएका छन्। सार्वजनिक रूपमा चीन र रुसले आफ्नो सम्बन्ध कुनै सैन्य गठबन्धन नभएको बताएका छन्, तर विश्लेषकहरूका अनुसार अमेरिका र अन्य उसका सहयोगीको दृष्टिमा यी दुई देशबीचको बढ्दो सहकार्यले भविष्यका लागि सुरक्षा चुनौतीहरूलाई अझ जटिल बनाइरहेको छ। रक्षा बजेटको कुरा गर्दा चीन विश्वकै दोस्रो ठूलो रक्षा खर्च गर्ने देश हो। सार्वजनिक तथ्याङ्क अनुसार पछिल्ला वर्षहरूमा चीनको रक्षा बजेट निरन्तर बढिरहेको छ। यद्यपि अमेरिकाको रक्षा बजेट अझै पनि चीनभन्दा धेरै ठूलो छ। चीनले आफ्नो बजेटको ठूलो हिस्सा आधुनिक हतियार, मिसाइल प्रणाली, नौसेना, कृत्रिम बुद्धिमत्ता अर्थात् एआई, साइबर क्षमता र अन्तरिक्ष कार्यक्रममा लगानी गरिरहेको देखिन्छ। विश्लेषकहरूका अनुसार चीनको लक्ष्य केवल सैनिक सङ्ख्या बढाउनु होइन, उच्च प्रविधिमा आधारित आधुनिक युद्ध लड्न सक्ने सेना तयार गर्नु हो। अब सबैभन्दा धेरै सोधिने प्रश्नतर्फ जाउँ, के चीन वास्तवमै ताइवानमाथि आक्रमण गर्न सक्छ? यसको उत्तर सरल छैन। सार्वजनिक रूपमा उपलब्ध सैन्य विश्लेषणहरूका अनुसार चीनसँग ताइवानमाथि ठूलो सैन्य दबाव सिर्जना गर्ने क्षमता अवश्य छ। मिसाइल, नौसेना, वायुसेना, साइबर आक्रमण र आर्थिक नाकाबन्दी जस्ता धेरै विकल्प चीनसँग उपलब्ध छन्। तर पूर्ण रूपमा समुद्र पार गरेर ठूलो स्तरको सैनिक आक्रमण सञ्चालन गर्नु संसारकै सबैभन्दा कठिन सैन्य अभियानमध्ये एक मानिन्छ। यस्तो अभियान सफल बनाउन हजारौं सैनिक, सयौं जहाज, निरन्तर हवाई समर्थन, समुद्री नियन्त्रण र विशाल रसद व्यवस्थापन आवश्यक हुन्छ। विश्लेषकहरूका अनुसार यदि भविष्यमा ताइवानलाई लिएर ठूलो युद्ध भयो भने त्यसको असर केवल चीन र ताइवानमा सीमित रहने छैन। विश्वभर प्रयोग हुने अत्याधुनिक कम्प्युटर चिपको ठूलो उत्पादन ताइवानमा हुने भएकाले विश्वव्यापी उद्योग गम्भीर सङ्कटमा पर्न सक्छ। यदि तपाईँहरू चीन र ताइवानको सम्बन्ध अझ विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने यसको फुल भिडियो हामीले बनाइसकेका छौँ, जसको लिङ्क डिस्क्रिप्सनमा छ। र यस्तै समुद्री व्यापार अवरुद्ध हुन सक्छ, अन्तर्राष्ट्रिय सेयर बजारमा ठूलो गिरावट आउन सक्छ, ऊर्जा आपूर्ति प्रभावित हुन सक्छ, इन्डो पेसिफिक क्षेत्रमा रहेका धेरै देशले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा युद्धको प्रभावमा पर्न सक्छ। त्यसैले धेरै विशेषज्ञहरूले ताइवान सङ्कटलाई अहिलेको विश्वको सबैभन्दा संवेदनशील सुरक्षा चुनौतीमध्ये एक मान्छन्। भविष्यका सम्भावित परिदृश्यहरू हेर्दा तीनवटा सम्भावना बढी चर्चा हुने गरेका छन्। पहिले, चीनले सैन्य अभ्यास, आर्थिक दबाव र कूटनीतिक रणनीति मार्फत ताइवानमाथि निरन्तर दबाव बढाउने तर प्रत्यक्ष युद्ध नगर्ने। दोस्रो, कुनै आकस्मिक घटना वा गलत सैन्य निर्णयका कारण सीमित सैन्य टकराव सुरु हुने। तेस्रो, अत्यन्त कम सम्भावना भए पनि ठूलो स्तरको युद्ध सुरु हुने, जसले सम्पूर्ण विश्वको सुरक्षा र अर्थतन्त्रलाई असर गर्न सक्छ। अधिकांश विशेषज्ञहरूका अनुसार पहिलो सम्भावना अहिलेका लागि सबैभन्दा यथार्थपरक देखिन्छ, तर दोस्रो सम्भावनाले पनि पूर्ण रूपमा अस्वीकार गर्न सकिँदैन। अन्त्यमा एउटा कुरा स्पष्ट छ, चीनको सैन्य रणनीतिले विश्वलाई चिन्तित बनाउनुको कारण केवल नयाँ मिसाइल, नयाँ जहाज वा नयाँ लडाकु विमान होइन। वास्तविक कारण भनेको ती सबै क्षमतालाई एउटै रणनीतिक योजनामा जोडेर भविष्यका सम्भावित द्वन्द्वका लागि तयारी गर्नु हो। आजको विश्वमा शक्ति केवल सैनिक सङ्ख्याले मात्र हुँदैन। एआई, साइबर सुरक्षा, अन्तरिक्ष, आर्थिक शक्ति, समुद्री नियन्त्रण र प्रविधिमा कसको पकड बलियो छ भन्ने कुरा पनि उत्तिकै सङ्कटको जोखिम पनि बढ्दै जान्छ। विशेष गरी ताइवान जलमाध्यममा दक्षिण चीन सागर र इन्डो पेसिफिक क्षेत्रमा कुनै सानो घटना पनि ठूलो अन्तर्राष्ट्रिय सङ्कटमा बदलिन सक्ने सम्भावना विश्लेषकहरूले औँल्याउँदै आएका छन्। सार्वजनिक रूपमा उपलब्ध तथ्यहरू हेर्दा अहिले चीनले तत्कालमा ठूलो युद्ध सुरु गर्ने निश्चित प्रमाण छैन, तर उसले सम्भावित भविष्यका सबै प्रकारका चुनौतीका लागि आफ्नो सैन्य क्षमता तीव्र रूपमा निर्माण गरिरहेको तथ्य भने स्पष्ट देखिन्छ। त्यसैले धेरै अनुसन्धान संस्था र सुरक्षा विशेषज्ञहरूले आगामी दशकलाई इन्डो पेसिफिक क्षेत्रका लागि निर्णायक समय मानिरहेका छन्। अब अन्तिम प्रश्न तपाईँलाई छोडेर जान चाहन्छु, के चीन केवल आफ्नो सुरक्षाका लागि सेना बलियो बनाइरहेको छ वा भविष्यमा विश्व शक्ति सन्तुलन परिवर्तन गर्ने तयारी गरिरहेको छ? यसको उत्तर समयले दिनेछ, तर एउटा कुरा निश्चित छ, चीनले चाल्ने हरेक नयाँ कदम, ताइवान वरिपरि हुने हरेक अभ्यास, दक्षिण चीन सागरमा हुने हरेक गतिविधि र नयाँ हतियारको प्रत्येक परीक्षणलाई अब पुरा विश्वले अत्यन्त नजिकबाट हेरिरहेको छ।